सहकारी ठगीका मुद्दा अब फास्ट ट्र्याकमा, छुट्टै इजलास गठन गर्न सरकारको प्रस्ताव। प्रधान न्यायाधीशलाई मन्त्री रावलले बुझाइन् प्रतिवेदन। न्याय पाउने पीडितको आशा, ठगहरूलाई उम्किनै हम्मे हम्मे। देशभर सहकारी ठगीका हजारौं पीडित अझै पनि आफ्नो बचत फिर्ता पाउने आशामा अदालत धाइरहेका छन्। धेरै मुद्दा दर्ता भए पनि फैसला आउन वर्षौं लाग्ने अवस्था छ। मुद्दाको चाप बढ्दै जाँदा पीडितले न्याय पाउने सम्भावना पनि कम हुँदै गएको छ भने बचत फिर्ता हुने प्रक्रिया पनि लम्बिएको छ। यही समस्या समाधान गर्न सरकारले सहकारी ठगीका मुद्दा हेर्न छुट्टै समर्पित इजलास गठन गर्न सर्वोच्च अदालतसँग माग गरेको छ। न्यायिक ढिलासुस्तीका कारण ठगहरूले उन्मुक्ति पाउने र पीडितलाई झन मार पर्ने भएपछि फास्ट ट्र्याकमा न्याय निरूपण गर्न छुट्टै इजलासको माग गरिएको हो। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहकारी कसुर सम्बन्धी मुद्दा धेरै जिल्लामा भएका अदालतमा छुट्टै इजलास बनाउनु पर्ने निष्कर्षसहितको प्रतिवेदन प्रधान न्यायाधीश मनोज शर्मालाई बुझाएको छ। मन्त्रालयले यो निर्णय एकाएक गरेको भने होइन। यसअघि सर्वोच्च अदालतले नै सहकारी कसुरका मुद्दाको अवस्था अध्ययन गरेर आवश्यक परे समर्पित इजलास गठन गर्ने विषयमा अध्ययन गर्न निर्देशनात्मक आदेश दिएको थियो। त्यसपछि मन्त्रालयले कार्यदल बनाएर अध्ययन गराएको थियो। कार्यदलले देशभरका सहकारी ठगीको मुद्दाको अवस्था, अदालतमा परेको चाप, पीडितले भोगिरहेको समस्या र न्याय प्रक्रियामा भइरहेको ढिलाइको अध्ययन गरेको थियो। सोही कार्यदलले अध्ययन गरी बुझाएको सिफारिसका आधारमा भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रधान न्यायाधीशलाई प्रतिवेदन बुझाएकी छन्।
मेरो नियत सफा छ, तपाईँहरूको पैसा फिर्ता गर्नुपर्छ भन्ने मलाई थाहा छ र त्यो ठाउँमा म अहिले छु समाधान गर्ने ठाउँमा भन्ने मलाई थाहा छ। मैले चाहिँ सही नियतले गर्न खोज्छु, गर्न ट्राई गरिरहेको छु भन्दाखेरि मलाई त हजुरहरूको साथ चाहियो हो नि त यो बेलामा त। सहकारीले कसरी चाहिँ यो राजनीतिकरण गरेर चाहिँ यसलाई चाहिँ दुःख दिएको छ मान्छेलाई भन्ने कुराको त्यो नजिकबाट देखेको मान्छे म पनि हो। तर समस्या जटिल छ, संवेदनशील छ, धेरैवटा निकायसँग समन्वय गर्नुपर्ने भएको भएर त्यति चाहिँ मैले समय चाहिँ 6 महिनाको समय मैले डिजर्भ गर्छु कि भन्ने मेरो पाटो।
मन्त्री रावलले बुझाएको प्रतिवेदनमा सहकारी ठगीलाई सामान्य व्यक्तिगत ठगी वा लेनदेनको घटनाभन्दा पूर्ण रूपमा फरक मानिनुपर्ने उल्लेख छ। यसलाई ठूलो सङ्ख्यामा सोझा नागरिकको जीवन, सम्पत्ति र सिङ्गो मुलुकको वित्तीय प्रणालीसँग प्रत्यक्ष जोडिएको सामाजिक आर्थिक अपराधका रूपमा व्याख्या गरिएको छ। सर्वसाधारणले जम्मा गरेको बचत एकैपटक डुब्दा नागरिकको जीवन नै बर्बाद हुने भएकाले यसलाई अन्य सामान्य मुद्दा सरह ढिलाइ गर्न नमिल्ने कार्यदलको निष्कर्ष छ। अहिले धेरै जिल्ला अदालतमा सहकारी ठगीका मुद्दा ठूलो सङ्ख्यामा विचाराधीन छन्। एउटै सहकारीका सयौँ वा हजारौँ बचतकर्ता पीडित बनेका उदाहरण पनि छन्। एउटै मुद्दामा धेरै प्रतिवादी, धेरै प्रमाण, ठूलो आर्थिक कारोबार र धेरै कानुनी जटिलता हुने भएकाले सुनवाई पनि लामो हुने गरेको छ। त्यसले अदालतको नियमित काममा समेत अतिरिक्त चाप परेको छ। यस्तो अवस्था रहेसम्म पीडितले समयमै न्याय नपाउने बताइएको छ। समस्याग्रस्त घोषित सहकारीका साना बचतकर्ताहरूलाई पहिलो प्राथमिकतामा राखेर केही सहकारीका निश्चित बचतकर्ताहरूको रकम फिर्ता गर्ने कार्य सुरु भइसकेको छ। हालै सहकारी मन्त्री प्रतिभा रावलले केही पीडितको रकम पनि फिर्ता गरिसकेकी छन्। बचत फिर्तालाई सहज बनाउन चक्रियको सञ्चालन गर्ने र अर्थ मन्त्रालयसँग यस सम्बन्धी समन्वय भइरहेको बताइन्छ।
समस्याग्रस्त मात्रै सहकारीको विषयमा मात्र हो कि अरू विषयमा, अरू सहकारीका विषयमा पनि हो भन्ने विभिन्न चाहिँ मान्छेहरूका जिज्ञासा छन्, बचतकर्ताहरूकै जिज्ञासाहरू छ। यस विषयमा चाहिँ पहिलो हाम्रो प्राथमिकतामा चाहिँ अहिले जति पनि हाम्रो समस्याग्रस्त सहकारी छन् त्यो पहिला चाहिँ त्यसका बचतकर्ताहरूको बचत रकम चाहिँ फरफरक गर्ने पहिलो प्राथमिकतामा हो। त्यसपछि हामी क्रमशः देशैभरिको सहकारीको समस्या चाहिँ समाधान गर्ने हाम्रो लक्ष्य हो। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ।
सहकारी पीडितको बचत फिर्ताका लागि सरकारले विशेष कार्यविधि जारी गरेको छ। नयाँ व्यवस्था अनुसार सहकारीबाट ऋण लिएर चुक्ता नगर्ने ऋणीहरूले आफ्नो बचत फिर्ता पाउने छैनन्। सरकारले ठूला ऋणीहरूबाट कर्जा असुल गरेर बचतकर्ताहरूको रकम फिर्ता गर्ने रणनीति लिएको छ। बचतकर्ताले आफ्नो जीवनभरको कमाई सहकारीमा जम्मा गरेका हुन्छन्, तर मुद्दा वर्षौंसम्म नटुङ्गिँदा उनीहरू न पैसा फिर्ता पाउँछन् न न्याय नै। कतिपय पीडितको आर्थिक अवस्था नै कमजोर बन्दै गएको छ। पीडितलाई समयमा न्याय दिलाउन, सहकारी क्षेत्रप्रतिको गुमेको जनविश्वास पुनर्स्थापित गर्न र देशमा वित्तीय सुशासन कायम राख्न छुट्टै इजलास गठन गर्नुपर्ने सिफारिस गरिएको हो। यस्तो इजलास बनेमा सहकारी ठगीका मुद्दा नियमित रूपमा एउटै इजलासबाट सुनवाई हुने, मुद्दा छिटो टुङ्गिने र न्याय प्रक्रियामा एकरूपता आउने अपेक्षा गरिएको छ। पछिल्ला केही वर्ष यता देशका विभिन्न जिल्लामा धेरै सहकारी संस्थामा बचतकर्ताको अरबौं रुपैयाँ फसेको छ। त्यससँग सम्बन्धित मुद्दा जिल्ला अदालतदेखि उच्च अदालतसम्म पुगेका छन्। यस्ता मुद्दाको सङ्ख्या बढ्दै गएपछि न्यायिक प्रणालीमै विशेष व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको हो। तथापि सर्वोच्च अदालतले प्रस्ताव कार्यान्वयनमा ल्यायो भने सहकारी ठगीका हजारौं पीडितले लामो समयदेखि पर्खिरहेको न्याय प्रक्रिया केही हदसम्म छिटो हुन सक्ने आशा गरिएको छ।